नेपाल भारत सीमा नाकामा अलपत्र परेकालाई सीमा नाका नखोलिने, दुवै देशले सीमामा रहेकालाई खाना र आवासको व्यवस्था गर्ने। दार्चुलाको भारतीय सीमा क्षेत्र धारचुलामा सयौं नेपाली अलपत्र, महाकालीमा हाम फालेर आएका प्रहरीद्वारा पक्राउ। निजी अस्पताललाई बिना शर्त कोरोना संक्रमितको उपचार व्यवस्था मिलाउन सर्वोच्चको अन्तरिम आदेश, उपचार गर्नबाट पन्सने छुट कसैलाई नभएको उल्लेख। कोरोनाको प्रभावका कारण स्थगित भएको भ्रमण वर्ष 2020 कार्यक्रम नै खारेज, वैशाखदेखि सचिवालय विघटन हुँदै। पाटन र वीर अस्पतालमा मृत्यु भएका दुवैको कोरोना रिपोर्ट नेगेटिभ, फिभरका कारण मृत्यु भएको पुष्टि। लकडाउनको आज आठौं दिन, उपत्यकामा लकडाउन तोड्नेको संख्या उल्लेख्य, 2131 जना प्रहरी नियन्त्रणमा। स्वास्थ्य सामग्री किन्दा अनियमितता नभएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको प्रष्टीकरण, नैतिक जिम्मेवारी लिने दावी। ज्वरोको बिरामी देख्ने बित्तिकै नतर्सिन निजी अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह, आपतकालीन सेवा चालु राख्नुपर्ने। खाद्यान्न सङ्कलन गर्दै गुल्मीको धुरकोट गाउँपालिका 50 लाखको कोष समेत स्थापना। कोरोना भाइरसको महामारीले एसियाली अर्थतन्त्र निकै सुस्ताउने विश्व ब्याङ्कको प्रक्षेपण, विकासशील मुलुकको आर्थिक वृद्धि दर 2% झर्ने। कोरोना भाइरस संक्रमितको संख्या 8 लाख नाग्यो, करिब 39,000को मृत्यु।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।